हिजो शुक्रबारदेखि रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू तेल भिसा र यता अग्निदहन आजको दिनमा दुई दिनलाई पुरा गरे। दुई दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी योभन्दा अगाडिको शुक्रबारदेखि रिलिज भएको चलचित्र निता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार एक्सन लभ स्टोरी चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 9 दिनलाई पुरा गरेको छ र 9 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको कति बक्स अफिस कलेक्सन भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी जुन कार्तिकको 15 गते लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको थियो, त्यसले आजको दिनसम्ममा 24 दिनलाई पुरा गरेको छ र 24 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र भ्यालेन्टाइन्स डेको दिनमा अनमोल केसी र दयाहाङ राईको आम्ने सामने बुक बुक टिक्स टिक्स फाइट हुँदैछ। कस्तो फाइट? चलचित्रको बक्स अफिस कलेक्सनको फाइट। र यो फाइटमा कसले जित्नेवाला छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसा र अग्निदहनको बारेमा। चलचित्र तेल भिसा र अग्निदहन दुवै चलचित्र हिजोको दिनदेखि रिलिज भएका थिए र विशेष गरी तेल भिसा र अग्निदहन मध्ये तेल भिसालाई अलि बढी सो पनि प्राप्त भएको छ भने कलेक्सन पनि तेल भिसाको अलि बढी भएको देखिएको छ। यस चलचित्रभित्र विपिन कार्की डबल रोलमा थिए हैन। त्यसैगरी नेपालीहरूको विदेश जाने बाध्यताको एउटा मर्मस्पर्शी कथा र नेपालमा रहेका जुन आमा बाबा हुनुहुन्छ उहाँहरू विदेश गयो भने कस्तो किसिमको समस्या आउन सक्छ, यो विषयमा एकदम मर्मस्पर्शी कथा प्रस्तुत गरिएको थियो तेल भिसामा। यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा करिब 35 देखि 40 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ भने आज शनिबारको दिन पनि यसले करिब करिब 50 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यसरी टोटल यो चलचित्रले 85 लाखदेखि 90 लाखसम्मको टोटल कलेक्सन गरेको आजको दिनसम्ममा हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसको अझै एक्चुअल डाटा त भोलि बिहान आउनेछ, त्यसपछि फेरि हामी तपाईँलाई दिनेछौँ यसको बक्स अफिस कलेक्सनको रिपोर्ट। भने त अग्निदहन चलचित्रले हिजोको दिनमा करिब करिब 8 देखि 10 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ भने आजको दिनमा यो चलचित्रले करिब 4-5 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने टोटल कलेक्सन यो चलचित्रको करिब 14 देखि 15 लाख बराबरको रहेको हुन सक्ने जानकारी प्राप्त भएको छ। अब यता अग्निदहन चलचित्र भने पतनको सङ्घारमा जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। बजेट अग्निदहन चलचित्रको 1 करोड रहेको छ। हिट हुनको लागि यो चलचित्रले 2 करोडभन्दा माथि कमाउनुपर्छ मिनिमम पनि। यता तेल भिसाको बजेट 5 करोड रहेको छ भने हिट हुनको लागि यो चलचित्रले मिनिमम 10 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्छ। अब गर्ला कि नगर्ला तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। निता फिल्म्स प्रोडक्सनको निर्माणमा बनेको चलचित्र ह्रस्व दीर्घले आजको दिनसम्ममा कति कमायो त? 9 दिनसम्ममा विशेष गरी 6 दिनको बक्स अफिस कलेक्सन यो चलचित्रको 5 करोड 4 लाख बराबरको आएको थियो। त्यसै गरी 7 दिनको यो चलचित्रको बक्स अफिस कलेक्सन 5 करोड 79 लाख बराबरको आएको थियो भने आठौँ दिन यानि कि हिजोको दिनसम्मको बक्स अफिस कलेक्सन यो चलचित्रको करिब 6 करोड 30 लाख बराबरको आएको थियो भने आजको दिन पनि यो चलचित्रले करिब 50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। यसरी टोटल बक्स अफिस कलेक्सन यो चलचित्रको 6 करोड 80 लाख बराबरको रहेको हुन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अब यो चलचित्रको बजेट भने 6 करोड छ, अब 12 करोड मिनिमम पनि कमाउनु पर्यो। अब के छ, कमाउला कि नकमाउला? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी यो चलचित्रले 21-22 करोड कमायो भन्ने पनि आएको छ मार्केटमा हल्ला। के हो त सत्य तथ्य भन्दा यो चलचित्रले विशेष गरी वर्ल्ड वाइड सहित विदेशमा बेचिने राइट्स हैन, विदेशमा फिल्म लगाएर गरिने कलेक्सन त्यो सहित 21-22 करोड कमाउन सक्ने सम्भावना रहेको छ भनेर निता ढुङ्गानाले भन्नुभएको। लगभग लगभग त्यति कमाउने स्योर जस्तो देखिएको छ, किनभने विदेशमा अब राइट्सहरू बेचिन्छ, त्यहाँबाट चाहिँ फिक्स्ड एमाउन्टहरू आउँछ होइन। त्यसै गरी इन्डियामा पनि अब हिन्दीमा डबिङ भएर रिलिज हुँदैछ, तेलुगुमा डबिङ भएर पनि रिलिज हुँदैछ साउथ इन्डियामा, भनेपछि त्यो मार्केट पनि धेरै ठुलो छ, त्यहाँबाट पनि कलेक्सन हुन्छ। यसरी यो चलचित्रले टोटलमा चाहिँ 21-22 करोडको कलेक्सन मजाले गर्छ भन्ने कुरामा त्यति चाहिँ मिनिमम गर्छ, त्यति लगभग लगभग कमाउँछ भन्ने कुरा चाहिँ आएको। यो विषयमा निता ढुङ्गानाले पनि एउटा इन्टरभ्यूमा भन्नुभएको। जस टोटल वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ यो चलचित्र नाफामा जान्छ, यो प्रष्ट मात्रामा देखिएको छ। तर हामीले चर्चा गरिरहेको कुरा चाहिँ के हो, डोमेस्टिक कलेक्सनको बारेमा चर्चा गरेको हो। नेपालभित्रको डोमेस्टिक कलेक्सनमा चाहिँ हिट हुन्छ कि हुँदैन त, यो चाहिँ अझै पनि हेर्न बाँकी रहेको कुरा छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 24 दिनलाई पुरा गरेको छ। विशेष गरी यो चलचित्रले अस्ति बिहिबारको दिनसम्ममा 41 करोडदेखि 41.5 करोडसम्मको कलेक्सन गरेको हामीले रिपोर्ट दिएका थियौँ भने हिजो शुक्रबारको दिनसम्ममा यो चलचित्रले 42 करोडसम्म कलेक्सन गरेको जानकारी प्राप्त भएको छ टोटलमा। भने आज शनिबारको दिन भने यो चलचित्रले बवाल गरेको छ, धमाका गरेको छ, पुरै हाउसफुलका साथ व्यापार भइरहेको छ। स्कुल स्कुल कलेज कलेजका विद्यार्थीहरू गइरहेका छन्, पुरै भिड लागेको अवस्था छ। आजको दिन यो चलचित्रले 2 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजसहित 44 करोड बराबरको रहेको जानकारी प्राप्त भएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी यो चलचित्रले नेपालभित्र मात्रै 50 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। वर्ल्ड वाइड कलेक्सन 70 करोडभन्दा माथि जान सक्ने सम्भावना देखिएको छ। अझै बढी पनि जाला सायद। अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ त्यस्तो हामीले प्राप्त गरेका छौँ। चलचित्रले यति धमाका, यति धमाका, यति धमाका साम्राज्य खडा गर्यो कि अब यो साम्राज्य कसले तोड्ला त? यो तोड्न त भयङ्कर गाह्रो पो हुने देखियो। होइन, विराज भट्ट, समीर भट्टले पनि तोड्न सक्दैनन् कि क्या हो? दयाहाङ राईले पनि तोड्न सक्दैनन् कि क्या हो? अनमोल केसीले पनि तोड्न सक्दैनन् कि क्या हो? कसैले पनि तोड्न सक्दैन कि क्या हो भन्ने पनि यहाँ प्रश्न चिन्ह खडा भइरहेको छ। तपाईँलाई के लाग्छ, कसले तोड्छ होला? तपाईँहरूको आफ्नो विचार लेख्न नबिर्सनुहोला। विशेष गरी फागुनको 2 गते दुईवटा नेपाली चलचित्र, यता जेरी अन टप र दुखी आत्मा, अनमोल केसी भर्सेस दयाहाङ राईको भिडन्त हुँदैछ र यो भिडन्त यति धमाका हुनेवाला छ कि धमाका पनि डराउनेवाला छ। दुईटै कलाकारले भयङ्कर भव्य तयारी गरिरहेका छन् रेकर्ड ब्रेकको लागि र विशेष गरी दुखी आत्माको त छायाङ्कनको काम सकिसकेको छ, पोस्ट प्रोडक्सनको काम चलिरहेको छ भने यता जेरी अन टपको सुटिङको काम चलिरहेको छ। अहिले लगभग लुक्लातिर अनि नाम्चे बजारतिर चाहिँ लगभग यसको सुटिङको काम चलिरहेको छ भनिएको छ र 10-15वटा हेलिकप्टरमा पनि यसको सुटिङ गर्ने भन्ने कुरा चलिरहेको छ। अलि स्पेसल बन्ने देखिएको छ जेरी अन टप। त्यसै गरी अब दयाहाङ राई त भन्नै परेन, राइज किङ कस्तो हुन्छ उहाँको फिल्म तपाईँहरूलाई सबैलाई थाहा छ होला। वर्षमै 5-6वटा, 6-7वटा, 8वटा फिल्म पनि आउँछ, तर सबै फिल्म हिट, सुपरहिट र ब्लकबस्टर। त्यसरी एकै वर्ष त्यति धेरै सुपरहिट ब्लकबस्टर फिल्म दिने कलाकार नेपालमा अहिलेसम्म छैन भन्दा हुन्छ। एकताका राजेश हमाल थिए भने दयाहाङ राई अहिले दोस्रो राजेश हमाल बनिरहेका छन्। उनले एक्लैले नेपाली चलचित्र क्षेत्रलाई यति धेरै योगदान दिएका छन् कि त्यो योगदानको मूल्याङ्कन सायदै गर्न सम्भव होला भने अब यो दुईटा महाभिडन्त, यता फेरि अनमोल केसी पनि फेरि चान्चुन छैनन्। अहिलेसम्म सब सुपरहिट, हिट, ब्लकबस्टर मुभी दिएका कलाकार अनमोल केसीको एउटा फिल्म चाहिँ फ्लप भएको थियो, छड्के 2। त्यो बाहेक अरू सब फिल्म उनको हिट, सुपरहिट, ब्लकबस्टर भएको थियो भने यस्ता कलाकार जसले युवालाई हलसम्म तान्न सफल भएका थिए, उनको फिल्म जेरी अन टप अब फर्की फर्की भन्दा पनि धमाका नेक्स्ट लेभलको बन्न सक्ने सम्भावना पनि देखिएको छ भने अब यहाँनिर के होला, यो दुईटा चलचित्रभित्र एउटा कमन कुरा के देखिएको छ भने दुईटै चलचित्रभित्र हिरोइन चाहिँ आँचल शर्मा छिन् है। जेरी अन टपभित्र त हिरोइन जसिता गुरुङ, आँचल शर्मा पनि हुनुहुन्छ, त्यसपछि यता सुरक्षा पन्त पनि छिन् भने यता दुखी आत्मामा दयाहाङ राईसँग केमिस्ट्रीमा अथवा अब के रोल छ त अब फिल्मको ट्रेलर हेरेपछि थाहा होला, जस हिरोइन चाहिँ आँचल शर्मा छिन्। त्यसै गरी अनुप विक्रम शाही छन् दुखी आत्मामा, त्यसै गरी यता बुद्धि तामाङ छन्, रेयर राई छन् भने यता जेरी अन टपमा अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, त्यसपछि माग्ने बुढा केदारनाथ घिमिरे, त्यसपछि भुवन केसी, विपना थापा लगायतका कलाकार छन्। सुयोग गुरुङद्वारा निर्देशित चलचित्र हो जेरी अन टप भने यता दयाहाङ राईको चलचित्र दिपेन्द्र लामाद्वारा निर्देशन भएको चलचित्र हो, जसले छ माया छ पक्कै, त्यसै गरी दुई नम्बरी, त्यसै गरी नाङ्गो गाउँ लगायतका ब्लकबस्टर सुपरहिट मुभीहरू निर्देशन गरेका थिए। भनेपछि यो भिडन्त महाभिडन्त हुनेवाला छ। जसरी फर्की फर्की पूजा सार्कीको भिडन्त थियो, जसरी बाह्र गाउँ र छक्का पन्जा 5को भिडन्त थियो, त्यसै गरी यता दुखी आत्मा र जेरी अन टपको भिडन्त हुनेवाला छ। र हाम्रो विस, हाम्रो शुभकामना त के हो भने दुईटै चलचित्र ब्लकबस्टर बनोस्, दुईटै चलचित्रले धमाका गरोस्। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँले आज कुन चलचित्र हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। कुन हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.